यसले मलाई मार्छ, म यो रुखमा चढ्नुपर्छ भनेर छोटु रुखमा चढेछ। रुखमा चढ्दाखेरि अनि पछाडि त्यो सुन्तलीको श्रीमानले के भनेछ ट्राफीहरूलाई, ओइ त्यो कटुलाई समात समात भनेछ। ट्राफीहरूले आफ्नो कटु समातेछन्, हेर्नुहोस् है, आफ्नो कटु समातेछन्। अनि त्यसपछि सुन्तलीको श्रीमान दङ्ग परेर हेर्नुभएछ, मैले कटुलाई समात भनेको छु, यदि किन यिनीहरूले कटुलाई समात्यो, यिनीहरू पनि अबुझै रहेछ, अब यो कटुलाई झार भन्नुपर्छ, अनि यो कटु झारेपछि लो गराएर दिनुपर्छ भन्ने धारणा भएछ। अनि ट्राफी पनि आफ्नो कटु समेटिराख्नु भएको छ नि, अनेक नदिनु होला, सम्पूर्णले म एउटा जोक भनिरहेको छु, नराम्रो नसोचिदिनु होला। अनि त्यस पश्चात एकछिन बुद्धि लागेछ, म के गरौँ, यो कटु त पोलमा रुखमा चढेको छ, रुख पनि कति सुरिलो रहेछ, हाम्रो त हाँगाबिँगा हुन्थ्यो, यसमा त कटिङ गरेको खुड्किलो पनि छैन भनेर एकछिन अल्मलिएछ, 5-6 मिनट अल्मलिएछ। अनि त्यसपछि ट्राफी पनि हेरिरहेछ, ऊ बिजुलीको पोलमा बिना सहायताले ऊ बिजुलीको पोलमा बसिरहेछ मजाले अडिएर। अनि त्यसपछि सुन्तलीको श्रीमानले के भन्नुभएछ भने ट्राफीहरूलाई, ओइ त्यो कटुलाई झार भनेर भनेपछि ट्राफीहरूले आफ्नो आफ्नो कटु झारेपछि सुन्तलीको श्रीमान आफ्नो घरमा फर्किनु भएछ। हजुरलाई कति मजा लाग्यो, कति लागेन, कृपया अरू केही बोल्दाखेरि तलमाथि भएको भए हजुरहरूले क्षमा पाउँछु। नमस्कार, फेरि पनि तपाईँलाई धन्यवाद दिँदै पुनः नमस्कार। अस्सलाम वालेकुम।
उद्घोषक मित्र, आज यस जागृति एकाडेमीको 25औँ वार्षिक उत्सव अभिभावक दिवस तथा जागृति आवाज 2 को विमोचन समारोहका सभाध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि शिक्षाविद, नेपालको शिक्षाको धरोहर श्री डाक्टर महासन शर्माज्यू, उहाँ विशेष कारणले गर्दाखेरि बाहिरिनु भइसकेको छ। त्यस्तै हामी धेरैको एसईई सर्टिफिकेटमा परीक्षा नियन्त्रक भनेर सिग्नेचर भएको हाम्रा डाक्टर बिलिराम रिमालज्यू, उहाँ नेपालको शिक्षाको धरोहर र धेरैपल्ट यो विद्यालयको स्वीकृति दिनको लागि जिल्ला शिक्षा कार्यालय काठमाडौँको प्रमुख जिल्ला शिक्षा अधिकारी भएर हामीले धेरैवटा उहाँको स्वीकृत, उहाँको सिग्नेचर भएको स्वीकृति पत्र हामीसँग छ। त्यस्तो व्यक्तित्वलाई हामीले आजको विशिष्ट अतिथिको रूपमा हामीले पाएका छौँ। त्यस्तै यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा पाल्नुहुने हाम्रा प्याब्सनका उपाध्यक्ष श्री सूर्यबहादुर भण्डारीज्यू, उहाँ डिनका प्रमुख सल्लाहकार पनि हुनुहुन्छ। त्यस्तै डिनका अध्यक्ष तथा काठमाडौँ जिल्ला प्याब्सनका सहकोषाध्यक्ष श्री अमित कुमार सुब्बाज्यू, हाम्रो जीवन विज्ञानका एकदमै उत्कृष्ट प्रशिक्षक, मैले उहाँलाई विभिन्न पोर्टफोलियोमा देखेको थिएँ र उहाँ पनि आज हामीमाझ हाम्रो कार्यक्रम अब्जर्भ गर्न आउनुभएको छ, श्री सुरेन्द्र विशीज्यू। हाम्रो टोल सुधार समितिका विभिन्न पोस्टमा रहनुभएका हाम्रा साथीहरू आएर बसिनुभएको छ। अहिले हामीमाझ यहाँ हाम्रा यस क्षेत्रका समाजसेवी डोलबहादुर केसीज्यू हुनुहुन्छ। त्यस्तै काठमाडौँ मेट्रो प्याब्सनका सदस्य तथा मेरा मित्र श्री राजकुमार भोगटीज्यू, विभिन्न विद्यालयबाट पाल्नुभएका मेरा अभिन्न मित्र साथीहरू, मैले सम्पूर्ण साथीहरूको नाम भन्न सकिनँ। म समस्त रूपमा, म लेखित रूपमा हाम्रा प्रिन्सिपल साथीहरूलाई मैले सम्बोधन गर्न चाहेँ। हाम्रा अभिभावक, सहयोगी, मेरा साथी बुद्धिमान दाहालज्यू, यस विद्यालयका सञ्चालक साथीहरू, मेरो अभिभावक रूपमा रहनुभएका प्रेमलाल प्रधानज्यू, बेटीमाया प्रधानज्यू, भोजनलाल श्रेष्ठज्यू, सहकर्मी शिक्षक शिक्षिका साथीहरू, आजका यस कार्यक्रममा विशेष यहाँहरूको जसको लागि आज भनेर हामीले यो कार्यक्रम गरेका छौँ, आजका केन्द्रबिन्दु हजुरहरूको साथ सहयोगले गर्दा नै आज हामी यो 25औँ वर्ष वार्षिक उत्सव मनाउन गइरहेका छौँ। एकदमै महत्त्वपूर्ण स्टेकहोल्डरको रूपमा रहनुहुने हाम्रा अभिभावकज्यूहरू, पूर्व विद्यार्थी भाइ बहिनीहरू, अहिले अध्ययनरत विद्यार्थी भाइ बहिनीहरू, कर्मचारी साथीहरू, विभिन्न तह तत्त्वमा रहनुभएका टेक्निकल साथीहरू, टेक्निकल मित्रहरू, सम्पूर्णमा म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आज आज यस विद्यालयले हजुरको साथ सहयोग पाएर आज 25औँ वार्षिक उत्सव मनाउन गइरहेका छौँ। यो 25औँ वार्षिक उत्सव मनाउनको लागि यसो म आजभन्दा 25 वर्ष अगाडि डायरी त म इन्भल्भ थिएन, म यसो परिकल्पना गर्छु, कति गाह्रो थियो होला स्कुल स्थापना गर्न। 25 जना, मैले बुझेअनुसार 25 वर्ष अगाडि यो एरियामा खासै धेरै बस्ती पनि थिएन। त्यस्तो अवस्थामा स्कुलको सुरुवात गर्नुभयो हाम्रो सुवर्ण सर र रविलाल प्रधानज्यूले। उहाँले ठुलो आँट गरेर स्कुल सुरुवात गर्नुभयो। त्यतिखेरको अवस्थामा 15 जना विद्यार्थीबाट स्कुलको सुरुवात गरिएको थियो। मैले जानकारी पाएअनुसार एकदमै भौतिक पूर्वाधार पनि कमजोर अवस्था थियो। त्यस्तो अवस्थामा पनि हामीलाई विद्यालयलाई हामीलाई विश्वास गरेर जुन यहाँले विश्वास गर्नुभएको थियो, पछिल्लो जोडीमा जब म जोडिएँ, यस पछाडि पनि मैले यो खालको अनुभव मैले चाहिँ अनुभव गर्न पाएँ। र आजको दिनसम्म आउँदाखेरि धेरै आरोह अवरोह पार गर्दै गर्दै यो अवस्थामा आउँदाखेरि आज हामीसँग करिब 600 जना विद्यार्थीहरू छन्। करिब 444 जना चाहिँ विद्यार्थी, शिक्षक कर्मचारी साथीहरू छन्। र एसईईको रूपमा हामी 15औँ ब्याच अहिले तयारी गरिरहेको अवस्थामा छौँ। आजसम्म 14औँ ब्याच हामीले एसईई पास, हाम्रा विद्यार्थी पास गरेर गइसकेका छन्। लगभग 300-400, 400 भन्दा बढी विद्यार्थीहरू यो विद्यालयबाट एसईई पास भएर गइसकेका छन्। र बच्चा पढाएर एकदमै राम्रो गरेछु, मेरो बच्चा एकदम उत्कृष्ट बन्नको लागि विद्यालयले त्यो खालको वातावरण दिँदो रहेछ भन्ने खालको कुरामा म गर्व गर्न चाहन्छु। र आजको दिनमा हामीले एउटा पुस्तक विमोचन पनि गऱ्यौँ, जागृति आवाज विद्यार्थी भाइ बहिनीहरूको लेखलाई एउटा चाहिँ यसमा चाहिँ हामीले अब रेकर्डेड गरेर हामीले चाहिँ अब त्यसलाई प्रस्तुत गरेका छौँ। अब यो आज हामीले विमोचन गरेका छौँ। अब यो हामीले स्कुल लागेपछि हजुरहरूलाई हामीले यो हजुरहरूका साथमा पठाउनेछौँ। हजुरहरूले विद्यार्थी भाइ बहिनीको लेख रचनालाई अध्ययन गरेर एउटा फिडब्याक दिनुहोला। विद्यार्थी भाइ बहिनीले यस्तै यस्तै साना साना कामबाट सुरुवात गरेर चाहिँ भोलि एउटा देशमा लेखक बन्न सक्छन्। त्यो खालको एउटा इन्करेजमेन्ट हामीले दिनुपर्छ होला। र आजको दिनमा 25औँ वार्षिक उत्सव मनाउनको लागि जुन आज यहाँहरू सम्पूर्णको सहयोगबाट हामीले यो सफल हुन सक्यौँ। म यो क्षणमा हामीलाई त्यो अवस्थादेखि यो अवस्थासम्म हामीलाई सपोर्ट गर्नुहुने, हामीलाई विश्वास गर्नुहुने हाम्रा अभिभावकज्यूहरू, हामीलाई सँगसँगै हातमा हात काँधमा काँध मिलाएर सहयोग गर्ने हाम्रा शिक्षक शिक्षिका साथीहरू, कर्मचारी साथीहरू र हामीले भनेअनुसार, हामीले इन्स्ट्रक्ट गरेअनुसार चाहिँ राम्रोसँग र चाहिँ इमान्दारीपूर्वक काम गरेर एउटा उत्कृष्ट नतिजा ल्याउन सफल विद्यार्थी भाइ बहिनीहरू, हामीलाई यो विद्यालय, यो क्षेत्रमा रहेका समाजसेवीहरू, यहाँहरूको सरसहयोगले नै गर्दाखेरि हामीलाई यो क्षेत्रमा अगाडि बढ्न चाहिँ सरसहयोग गरिराखेको छ। हामीलाई चाहिँ यो क्षेत्रमा लाग्नको लागि नीति निर्माण गरेर हामीलाई पर्मिसन दिएर सहयोग गर्नुहुने हाम्रा नीति निर्माता साथीहरू, नीति निर्माताहरू सम्पूर्णप्रति म आभार व्यक्त गर्दै म अन्त्यमा के भन्न चाहन्छु भने यो विद्यालय हजुर सबैको विद्यालय हो, यो सार्वजनिक सम्पत्ति हो। होला, हामी केही व्यक्तिहरू मिलेर लगानी गऱ्यौँ होला, त्यही पनि सार्वजनिक सम्पत्ति हो। यो सार्वजनिक सम्पत्तिको संवर्धन गर्ने, यसो संरक्षण गर्ने, यसलाई हुर्काउने, बढाउने यो काम सम्पूर्ण यहाँहरूकै हो। र आज हामीले के पनि पायौँ त भने हामीलाई तिनजना एउटा समाजसेवी ठुलो हृदय भएका चाहिँ मानवहरूले हामीलाई एउटा अक्षय कोष निर्माण गरिदिनु भयो। हामीले यो अक्षय कोषले हामीलाई के चाहिँ एउटा इन्सपिरेसन गर्यो त भन्दाखेरि हामीले समाजमा केही गरेको रहेछौँ र त हामीलाई सहयोग आयो होला नि त। समाजसेवाका अरू पनि विभिन्न क्षेत्र हुँदाहुँदै किन शिक्षामा नै उहाँहरूले चाहिँ यो योगदान दिन खोज्नुभयो त भने हामीले गरिरहेको काम पनि समाजसेवा नै भएको रहेछ कि जस्तो मलाई फिल भयो। त्यसले गर्दाखेरि यो समाजसेवा, यो सार्वजनिक सम्पत्ति, यो विद्यालयको उन्नति प्रगति गर्नको लागि हजुरहरूको साथ सहयोग आवश्यक छ। यो विद्यालय हजुरहरूको विद्यालय हो, यो यहाँहरूको विद्यालय हो, यहाँहरूको बच्चाहरू पढ्ने विद्यालय हो, हाम्रो चाहिँ हरि दाइको विद्यालय हो, हाम्रो डोलबा सरको विद्यालय हो, हाम्रो सम्पूर्ण साथीको विद्यालय हो, हाम्रो अभिभावकजीको विद्यालय हो, हाम्रो विद्यार्थी भाइको विद्यालय हो। यो विद्यालयलाई कसरी राम्रो बनाउन सकिन्छ, यहाँहरू अवश्य पनि चिन्तित हुनुहुन्छ। यो विद्यालयको उन्नयनको लागि अवश्य पनि चिन्तित हुनुहुन्छ। त्यो चिन्ता जुन हजुरले चिन्ता गर्नुहुन्छ, त्यो चिन्ता हामीमा समक्ष आओस्। सर यसो गर्नु पर्ला, मिस यसो गर्नु पर्ला, तपाईँले यसो गर्नुभयो भने यो संस्था राम्रो बन्न सक्ला। अवश्य पनि यहाँहरूलाई यो विद्यार्थीहरू मेरो बच्चा पढ्ने संस्था राम्रो बनाउँछु, बन्नुपर्छ भन्ने चाहना छ। त्यसको लागि हामी जहिले पनि ओपन छौँ। हजुरको सरसहयोग, हजुरको सल्लाह सुझावलाई हामीले चाहिँ अङ्गीकार गर्छौँ र विद्यालयलाई अगाडि बढाउनको लागि जसरी हिजोको दिनमा हजुरहरूले सहयोग गर्नुभयो, त्यो खालको सरसहयोग अबको दिनमा पनि रहिरहने अपेक्षासहित यो संस्थालाई फलाउने फुलाउने जिम्मेवारी हजुरहरूको हो भन्ने चाहिँ विश्वास व्यक्त गर्दै म फेरि पनि अन्त्यमा यहाँहरूको उपस्थितिले जुन एउटा हामीलाई प्रेरणा प्रदान गरेको छ, यो उपस्थिति, यो सहयोग फेरि पनि रहनेछ।
भावना, हाम्रा गुरुवर्गहरूको दृढ लगनशीलता, व्यवस्थापक समितिको अनुपम दीर्घकालीन सोच र हाम्रा आदरणीय सिस्टरहरूको निरन्तरको परिश्रम र मेहनतले गर्दा मात्र विद्यालयले सफलता हासिल गर्न सकेको हो।
It's a great pleasure for us to have the presence of all of you in the Silver Jubilee of Jagriti Academy. Myself, Rajendra Basnet from grade 10.
And it's me, Dia Mainali, a beloved student studying in the standard 10.
And we are hosting the further program, and we hope everyone who are here for the 25th grand anniversary of our school will be enjoying their stay on here. यस विशेष दिनमा हामीसँग धेरै नै मनोरञ्जनात्मक नृत्य, गायन र नाटक प्रस्तुति कार्यक्रम रहेका छन् र उक्त कार्यक्रम तयार पार्न हाम्रो विद्यार्थी भाइ बहिनीदेखि डान्स सर, म्युजिक सर लगायत सम्पूर्ण शिक्षक शिक्षिकाहरूको कयौँ हप्ता दिनदेखिको मेहनत र परिश्रम छ। त्यसो हुँदा यो कार्यक्रम अन्त्यसम्म बसेर अवलोकन गरी कार्यक्रमको शोभा बढाइदिन हुन हार्दिक अनुरोध गर्दछौँ।
And without any further delay, we would like to move toward the upcoming performance. And it's of class 1 girls, so all of you, let's welcome them with a huge round of applause. And for the next performance, I would like to request to again class 1 student to be on the ready position.
And after that, I would also like to request pre-primary students to be ready for their professional walk.
आँटीको छोरी, आँटीको छोरो, तिम्रो र मेरो मायाको डोरो। झन् बलियो कसम रे मै, झन् बलियो कसम, झन् बलियो कसम रे मै, झन् बलियो कसम। चेप्टे चेप्टे, चेप्टे चेप्टे।
Good, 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 good. Today, 9th of Fagun, 2082, Saturday, students are appearing in their weekly examination at Destination Education Hub. That side there is Aisha, grade 12, maths subject, and this side Anisha, C maths, and this side Mohan Guru, he is appearing Nepali. Oh, that side our Priyani, A-level maths. On this side our Sabyaj, C maths. And who is here? Oh, here is Oscar Guru, C maths. And here, next one. Oh, Avinash, also doing well. Okay. So they are busy. Please do your work quickly.
Yes, sir.
Time and tide wait for none. It's already given in time.
Yes, sir. 5.
Oh, 6:55 p.m. So no more time is left. Practice, eh? Practice fatafat. Then you can do much better. So
very hard question.
Questions are never hard. They are very easy. Answer is also very easy. Just you have to make the steps or process very easy.
What?
Okay, you have to make the process easy.
Yes.
Okay, Sabya, Please practice.
Okay, sir.
So there is already the watch and practice, eh, practice. So she's writing like this. And why? Write, write, Babu, fast, fast, fast.
Writing, sir.
Fatafat. So classroom is like this. So be focused. What you have practiced, same thing is asked to you.
No, you don't ask to anybody. If you know, write down. If you don't know, remember and write down.
Yes,
Matter is like that. You have to utilize your brain, okay? Then it looks nice. Okay, please. Let's continue. Look, the exam is nearly over. Time is very less now.
Action.
Now I think near about 15-20 minutes left. Right?
Yeah, after going home.
And why to go home, eh, Dhunduru?
Sir, to do homework.
This is erasing system.
Lots of homework given by school.
Sure.
Only one day only.
Now also nearly over. Then Mohan Guru completed or not?
Sir, I am 20.
Hey, Priyani, what happened to her whole?
She's feeling cold, sir.
Yes.
Sir, after finish 20 down, I will come there.
Do fast no dhundu carry.